हे साथमा अवार्ड लाएर दिदी भाइ भएर घरमा लई सजाउला, खै त हाँसेको, खै त हाँसेको, खै त हाँसेको, बिर्सियौ र भाइ तिमीले मुटु गाँसेको, बिर्सियौ र भाइ तिमीले मुटु गाँसेको।
हे तिमीले पनि सजाउली मैले पनि सजाउला, तिमीले पनि सजाउली मैले पनि सजाउला, ए लोकदोहोरी अवार्ड खै त हाँसेको, ए नभुले है सानानिया मुटु गाँसेको, नभुले है सानानिया मुटु गाँसेको।
तर तपाईँहरूले पैसा नपाएको कुरा अलि लामै समय हल्ला भयो। अहिले तपाईँहरूले चेकसम्म चाहिँ पाछ अरे भन्ने कुरा पनि आयो, त्यो चेक साटियो?
अलि लामै समयसम्म टाइम लाग्यो, कति 4-5 महिना लाग्यो।
एक किस्ताको चेक साटियो, अब दुई किस्ता बाँकी।
एक साटियो चेक एक किस्ताको
ए भनेको एक किस्ताबाट कति पर्दो रहेछ?
2,50,000 एकजनाको भाइको।
5 लाख भनेपछि ट्याक्स सहित 25% ट्याक्स काटेर आउँदाखेरि 15 लाख आउने हो। 15 लाख मध्ये चाहिँ 5 लाखको चेक चाहिँ साटियो, 10 लाखको बाँकी छ।
10 लाख आउन बाँकी रह्यो,
अब त्यो एक वर्षभित्र साटिन्छ।
तपाईँहरूले पाइसक्नु।
हजुर। अब हामीलाई प्रकाश भाइ र मेरो कला र गलालाई मात्रै एकदम निष्पक्ष तरिकाले माया गर्ने ठाउँहरूमा, जिल्लाहरूमा त हामीलाई बोलाउनु भएकै छ, बाहिरमा सकेसम्म गएकै छौँ। अब कतिपय ठाउँहरूमा आफ्नो आफ्नो मान्छे मार्फत जाने, अब ठेकदार मार्फत चिनजानको हिसाबले जाने ठाउँमा चाहिँ हामी जान पाइएको छैन। तर हजुर छैन, कुनै पनि ठेकदार चिन्ने छैन अहिलेसम्म मेला महोत्सव लाग्ने ठेकदारहरू, त्यसै कारण होला।
ठेकदारसँग कन्ट्याक्ट छैन तपाईँहरूको?
तर भाइ र मेरो कलालाई गलालाई माया गरेर सम्मान गरेर बोलाउनु हुने ठाउँमा चाहिँ हामी गइरहेछौँ, बोलाउनु भएको छ।
एउटा प्रकरणले तपाईँहरूलाई निकै थिच्यो,
थिच्यो नि, थिच्न त अनि जे होस् अन्य काण्डहरू बजारमा अहिले चलिरहेका काण्डहरूले गर्दा पनि अलिकति दर्शक सबै त्यतैतिर तानिएपछि त यतातिर हाम्रो गीत कसले हेर्थ्यो नि भन्ने। तर जे होस् गीत सङ्गीतको बजार खस्किँदो क्रममा पनि गएर अलिकति दर्शकहरूमा चाहिँ पुगिदिएकोमा अत्यन्तै खुसी छु, दर्शकहरूले मन पराइदिएकोमा अत्यन्तै खुसी छु। निराशजनक भइसकेको त छैन, किनकि खै त हाँसेको गीतले गीत बजारमा पठाइसकेपछि टिकटक लगायत अन्य सामाजिक सञ्जालहरूतिर पनि राम्रै बजार लिएको थियो, राम्रै सबैजनाले मन पराइदिनु भएको थियो, प्रतिक्रिया राम्रो दिनुभएको थियो। तर त्यस्तो निराशजनक त छैन, तर पनि अझै अझै राम्रो हुन्छ कि भन्ने लागिरहेको थियो। अझ हुँदैछ, बिस्तारै हुँदैछ। अझै यो अलिकति यो बाहिरी अन्य अन्य कुराहरू सेलाइसकेपछि फेरि तानिएला भन्ने आशा छ।
त्यस्तो छैन, त्यस्तो सम्बन्ध चिसिएको त्यस्तो छैन। हाम्रो सम्बन्ध त सधैँ एकनाथ सधैँ उस्तै रहिरहने हो नि त दिदीभाइको सम्बन्ध त। कहिलेकाहीँ अब सानोतिनो कुरामा मनमुटाव होला, तर नि हामी त्यस अहिलेसम्म त भएन, तर
मनमुटाव भयो यो बिचमा?
होइन, मनमुटाव हुँदैन।
अहिलेसम्म त भयो होइन होला भन्ने हो एउटा भोलिको।
फ्याट्ट रिसाउने मिना दिदी हो, म खासै रिसाउँदैन।
यिनी चुप लाएर बस्छ नि त, म रिसाएँ भने
रिसाउनुको कारण पनि छ नि दिदी होइन, घन्टौँ कुराइदिन्छ।
यिनीहरूले टाइमको अलिक ख्याल गर्दैन नि, त्यही भएर म रिसाउँछु।
आज चाहिँ कुराै कुराएनन्।
आज त कुरा होइन, आज त उनी छिटो आयो।
उहाँ छिटो आयो।
ए फेरि सफल भएको छौ, त्यही त दोहोरी गाएको छौ, नाचघरमा आएर खै त हाँसेको, खै त हाँसेको, खै त हाँसेको, नभुल्नु है सानो बाबु माया गाँसेको, नभुल्नु है सानो बाबु मुटु गाँसेको।
खाना ओके,
ए लेङ्गा चोली लाकी छौ, कति राम्री भएकी छौ, हातमा अवार्ड लिएर खै त हाँसेको, ए नभुले है सानानिया मुटु गाँसेको, नभुले है सानानिया मुटु गाँसेको।
तानेर लिएर आउनु हो, सिधै सिधो। हार्दिक स्वागत छ प्रकाश पराजुली, मिना बुढाथोकीलाई डबल बधाई, किनकि दोहोरी च्याम्पियन पछि राष्ट्रिय लोकदोहोरी अवार्डको पनि विजेता हुनुभएको छ।
Thank you so much.
Thank you मेरो तर्फबाट पनि।
सबै मिडियाहरू हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई पनि हार्दिक नमस्कार टक्राउन चाहन्छौँ। आज हामी यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिको आयोजनामा भएको 7औं राष्ट्रिय लोकदोहोरी अवार्डको कार्यक्रममा छौँ। आज यसरी सबैजना भेट्न पाइएको छ।
ओके, यो तपाईँहरूको दोस्रो सफलता भनौँ न होइन, लगातार यही वर्ष प्राप्त भएको यो दोस्रो सफलतालाई कसरी हेर्नु भएको छ मिना दिदीकोबाट जाओस्?
हजुर एकदमै खुसी लाग्छ। अब दोस्रो सफलता नै यो, पहिलो च्याम्पियन भयो, त्यसपछि यो ठुलो एकदमै ठुलो हामी प्रतियोगी कलाकारहरूको लागि र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले गरेको यो ठुलो सम्मान कार्यक्रम, अवार्ड कार्यक्रम हाम्रो हातमा पर्दाखेरि एकदमै खुसी लाग्छ।
ओके, जसरी तपाईँहरूले दोहोरी च्याम्पियनमा आफ्नो नामलाई शिरमा राख्नु भएको थियो, त्यो चाहिँ तपाईँहरू दुईजनाको एकैचोटि घोषित नाम हुन्थ्यो होइन?
हजुर
यहाँ तपाईँहरूको छुट्टा छुट्टै नाम आउने तयारीमा थियो। प्रकाशजीको अलिक पहिला नाम आयो, त्यसपछि मिना बुढाथोकीको नाम आउने तयारीमा थियो। त्यहाँ प्रतिस्पर्धा दुवैको अलिक बलियो बलिया थिए। सम्भावित देख्नु भएको थियो दिदीले नै जित्नुहुन्छ भन्ने?
होइन, सम्भावित त यस्तो थियो, अब 5जना सबै उस्तै उस्तै 5जना नोमिनेसनमा परिया छ। 5जना मध्ये अब एउटाले त पाउनै छ। अब जे भए पनि आफ्नो संस्थाको कार्यक्रम हो भनेर हामी उपस्थित थियौँ। त्यो हुनाले चाहिँ कार्यक्रममा सहभागिता सँगसँगै अवार्ड पनि हात पर्दाखेरि अत्यन्तै खुसी लागेको छ।
यो अवार्डले एउटा खालको उत्साह त बढाउँछ नै तपाईँहरूको लागि होइन, सँगै दोहोरी क्षेत्रमा क्रियाशील रहने एउटा बाटोको सुरुवात पनि भएको छ। तपाईँहरूलाई जसरी सर्जकहरूले चिन्नुहुन्थ्यो, कलाकारहरूले चिन्नुहुन्थ्यो, आम दर्शक श्रोताहरूले पनि चिन्न थाले। अब यो पटकको यो अवार्डलाई कुन तौरबाट हेर्नुहुन्छ? यो सफलताको रूपबाट हेर्नुहुन्छ कि सङ्घर्षको रूपबाट?
अवार्ड सफलता पनि हो र सङ्घर्ष पनि हो। सफलता अवार्ड हात पर्नु सफलता हो र अब अवार्ड हात परिसकेपछि एउटा राम्रो राम्रो अवार्ड हात परिसकेपछि अझै राम्रो कामहरू, उत्कृष्ट कामहरू दिनलाई आफूलाई चुनौती पनि हो, अझै बढी सङ्घर्ष गर्नुपर्छ। त्यसैले अवार्ड चाहिँ सफलता पनि हो र सङ्घर्षको बाटो चाहिँ अरू बाटोहरू देखाउने एउटा बाटो पनि हो। हौसला
अब मिना दिदी, जस्तो एउटा एकै वर्षमा जुन दुईवटा सफलता हात पर्दै गर्दाखेरि यो अवार्डले एउटा सकारात्मक सन्देश त तपाईँहरूलाई लगेको छ होइन? अलि बढी प्रश्न तपाईँको एउटा स्टाटसबाट उठ्यो, तपाईँको स्टाटसलाई समाचार पनि बन्यो, हेलो दोहोरी च्याम्पियन भनेर तपाईँले जब प्रश्न गर्नुभयो, त्यो दोहोरी च्याम्पियनको उत्तर के आयो अहिले?
हजुर। त्यो मैले खासमा भन्नुपर्दाखेरि पनि अब दोहोरी च्याम्पियनमा हामीले गाइसकेपछि त्यहाँ हामी 64-65 जना थियौँ है, त्यति धेरै टिम थियो। त्यो टिमको कुनै पनि भेटघाट भएन दोहोरी च्याम्पियनसिप दिएपछि। त्यस कारण मैले त्यहाँ सोचेर भनेको, तर अब ठिकै छ, राम्रै सोचेर फेरि अरूले राम्रै झनै राम्रो न्युजहरू बनाइदिनु भएको रहेछ, एकदम खुसी लाग्यो।
तर तपाईँहरूले पैसा नपाएको कुरा अलि लामै समय हल्ला भयो, अहिले तपाईँहरूले चेकसम्म चाहिँ पाछ अरे भन्ने कुरा पनि आयो, त्यो चेक साटियो?
अलिक लामो समयसम्म टाइम लाग्यो, अलिक कति 4-5 महिना लाग्यो।
एक किस्ताको चेक साटियो, अब दुई किस्ता बाँकी।
एक साटियो चेक एक किस्ताको
ए भनेको एक किस्ताबाट कति पर्दो रहेछ?
2,50,000 एकजनाको भाइको।
5 लाख भनेपछि ट्याक्स सहित 25% ट्याक्स काटेर आउँदाखेरि 15 लाख आउने हो। 15 लाख मध्ये चाहिँ 5 लाखको चेक चाहिँ साटियो, 10 लाखको बाँकी छ।
10 लाख आउन बाँकी रह्यो,
अब त्यो एक वर्षभित्र साटिन्छ।
तपाईँहरूले पाइसक्नु।
हजुर।
अर्को कुरा, यो बेलामा दोहोरी च्याम्पियन को चर्चा अलि सेलाए पनि तपाईँहरूको चर्चा उस्तै छ भन्ने एउटा उदाहरण यो कार्यक्रमबाट भयो। महोत्सवहरूमा चाहिँ तपाईँहरूलाई अलिक कम निमन्त्रणा आयो कि भन्ने एउटा प्रश्न बढी उठेको छ, किनकि तपाईँहरू जुन रूपमा विजेताको चाहिँ ट्याग भेट्दै हुनुहुन्थ्यो, यो कस्तो छ अहिले चाहिँ, के छ महोत्सवबाट फोनहरू आउने या जाने चाहिँ क्रम कतिको बढेको छ? किनकि तपाईँहरूकै हातमा छ नि त अहिले त दोहोरीहरू।
अब हामीलाई प्रकाश भाइ र मेरो कला र गलालाई मात्रै एकदम निष्पक्ष तरिकाले माया गर्ने ठाउँहरूमा, जिल्लाहरूमा त हामीलाई बोलाउनु भएकै छ, बाहिरमा सकेसम्म गएकै छौँ। अब कतिपय ठाउँहरूमा आफ्नो आफ्नो मान्छे मार्फत जाने, अब ठेकदार मार्फत चिनजानको हिसाबले जाने ठाउँमा चाहिँ हामी जान पाइएको छैन। तर हजुर छैन, कुनै पनि ठेकदार चिन्ने छैन अहिलेसम्म मेला महोत्सव लाग्ने ठेकदारहरू, त्यस कारण होला।
ठेकदारसँग कन्ट्याक्ट छैन तपाईँहरूको?
तर भाइ र मेरो कलालाई गलालाई माया गरेर सम्मान गरेर बोलाउनु हुने ठाउँमा चाहिँ हामी गइरहेछौँ, बोलाउनु भएको छ।
बोलाएको छ, पहिलाभन्दा अलि बढी पाउनुभयो,
हजुर हजुर। पहिला हामी प्रायः जसो प्रतियोगितामै जान्थ्यौँ भेट्न, आजभोलि त्यति प्रतियोगिता नै हुँदैन र ठिकै ठिकै त्यति धेरै बिजी पनि होइन, ठिकै ठिकै गइरहेछौँ।
अब
बल्ल बल्ल कार्यक्रमहरू सुरु हुँदैछन्, त्यो हुनाले पनि अब राम्रै होला।
अलि अगाडि हो कि पछाडि पछाडि सर्यो कि
राम्रै होला। अब तपाईँलाई अर्को एउटा सफलता के पनि हात पर्यो यो पटक भने, तपाईँले गीत ल्याउनु भयो बिचमै होइन, यो बिचमा ल्याएको गीतले एउटा सफलता पनि प्राप्त गर्यो होइन, तर गीतलाई एउटा प्रकरणले तपाईँहरूलाई निकै थिच्यो।
थिच्यो नि थिच्न त, अनि जे होस् अन्य काण्डहरू बजारमा अहिले चलिरहेका काण्डहरूले गर्दा पनि अलिकति दर्शक सबै त्यतैतिर तानिएपछि त यतातिर हाम्रो गीत कसले हेर्थ्यो नि भन्ने। तर जे होस् गीत सङ्गीतको बजार खस्किँदो क्रममा पनि गएर अलिकति दर्शकहरूमा चाहिँ पुगिदिएकोमा अत्यन्तै खुसी छु, दर्शकहरूले मन पराइदिएकोमा अत्यन्तै खुसी छु।
त्यो एक खालको चर्चासँगै एउटा सफलता पाएको गीतले यो चर्चा सेलाउँदाखेरिको अवस्थालाई चाहिँ कसरी लिनु?
त्यो त हाम्रो लागि त घाटाको कुरा हो नि त, किनकि हौसला थपिँदै थपिँदै हुन त त्यति साह्रै निराशजनक भइसकेको त छैन, किनकि खै त हाँसेको गीतले गीत बजारमा पठाइसकेपछि टिकटक लगायत अन्य सामाजिक सञ्जालहरूतिर पनि राम्रै बजार लिएको थियो, राम्रै सबैजनाले मन पराइदिनु भएको थियो, प्रतिक्रिया राम्रो दिनुभएको थियो। तर त्यस्तो निराशजनक त छैन, तर पनि अझै अझै राम्रो हुन्छ कि भन्ने लागिरहेको थियो। अझै हुँदैछ, बिस्तारै हुँदैछ। अझै यो अलिकति यो बाहिरी अन्य अन्य कुराहरू सेलाइसकेपछि फेरि तानिएला भन्ने आशा छ।
तपाईँहरूलाई आशय छ त्यो गीत चल्छ भन्ने?
आशा छ एकदम।
कस्तो छ अहिले रेस्पोन्स, कस्तो आइरहेको छ
राम्रो छ, कमेन्टहरू पढ्दा पनि सबै कुरा राम्रो छ। अब एउटा दुइटा नराम्रो कमेन्टहरू त आइहाल्छ, यो त्यो नराम्रो होइन कि जस्तो कामको लागि चाहिँ यहाँनिर यस्तो भयो हुन्थ्यो, यस्तो भन्नु भयो हुन्थ्यो, तर जे होस् प्रतिक्रिया चाहिँ राम्रो दिनुभएको छ।
दिदी? अब यहाँ प्रकाश मात्रै सफलतामा पुगेको हो कि भन्ने प्रश्न उठ्ला होइन, किनभने त्यो दोहोरी च्याम्पियन पश्चात प्रकाशको परिवारमा अर्को नयाँ सदस्य थपियो, त्यो सफलता जस्तो देखियो, अलि उनको चर्चा हुन थाल्यो, त्यसपछि गीत निकाले चर्चा हुन थाल्यो। यहाँ मिना बुढाथोकी किन अटेनन् प्रकाशको गीतमा? किनभने प्रकाशले अब आउने गीत चाहिँ मिना दिदीसँगै भन्नुभयो, तपाईँलाई सोधे होइन नि, उता उत्तर आउने दिदीले भन्नुभयो
होइन, त्यो नअटेको होइन,
होइन, भाइलाई एकदम फापिरहेछ, भाइ सँगसँगै मलाई पनि राम्रै भइरहेछ। अब हुनै पर्ने थियो, भयो, टाइममै समयमै भएको छ, एकदम खुसी लाग्छ भाइको प्रगति देख्दाखेरि। अब भाइले मलाई म्याच गर्ने गीत नभएर पनि होला, मेरो स्वर त्यति मिठो पनि छैन र मलाई म्याच गर्दैन नि त त्यो गीतले।
मिठो छैन भने यत्रो मिडियाले तपाईँलाई हेरिरहेको छ।
त्यो त एउटा ठिक्क ठिक्कको एउटा प्रतियोगीमा
यस्तो मिना दिदीको स्वर नमिठो भएर नि होइन, अनि त्यसपछि जस्तै सहकार्य नभएको नि होइन, कस्तो भइदियो भन्दा हामीले चाहिँ अर्को गीत एउटा गीतलाई तयारी गरिरहेछौँ, किनकि गीतलाई स्वरलाई म्याच गर्ने खालको गीत चाहियो।
अनि म्याच गर्नु पऱ्यो नि त गीतले फेरि। मलाई मेरो स्वरले म्याच गर्ने खालको बनाउँदैछन् भाइले।
अनि फेरि कहिलेकाहीँ चाहिँ गीत चाहिँ चुज गर्दाखेरि चाहिँ गायिका चुज गर्दाखेरि अथवा उ गर्दाखेरि चाहिँ गीत अनुसारको गायिका मिलेन भने, स्वर मिलेन भने, स्वर मिठो हुँदा हुँदै पनि कुनै कुनै गीतलाई मेरो पनि नमिल्छ, मिल्दैन नि त। म आफैले बनाएको गीत पनि कहिलेकाहीँ आफ्नै स्वर पनि मिल्दैन कि त्यो खालको गीतमा। त्यो हुनाले चाहिँ त्यो हुनाले पनि मिना दिदीलाई तर मैले गीत एउटा मिठो गीत बनाएरै हामी गर्न लाग्छौँ, आफूलाई हामीलाई मिठो लाग्छ। अब हेरौँ कस्तो हुन्छ।
अब म यो सुखद सँगै दुःखद पक्षमा जान्छु ल।
हुन्छ, धेरै खासै दुःखदमा गएको राम्रो त होइन।
हामीले दुःखद भन्नाले अलिकति यो दुःखद क्षणमा पनि तपाईँ हुनुहुन्छ।
ए
सम्भवतः हामी तपाईँको घरमै पुगेर त्यो अन्तर्वार्ता प्रस्तुत गरेका थियौँ। त्यहाँ तपाईँको हजुरआमा होइन, कति 90 वर्ष कट्नु भएको थियो, 100 वर्ष कट्नु भएको थियो होइन, 90 वर्ष कट्नु भएको हजुरआमा हुनुहुन्थ्यो।
100 वर्षको
उहाँले तपाईँलाई एउटै आशीर्वाद दिनुभएको थियो, नाति अझै प्रगति गर्नु है भनेर। र तपाईँको परिवारमा एक सदस्य थपिँदै गर्दा अर्को सदस्यको निधन भयो। हजुरआमा तपाईँ हाम्रो बाँझ हुनुहुन्न, त्यो भिडियोमा दृश्यमा हेर्दाखेरि हजुरआमाले दिएको आशीर्वाद तपाईँले जीवितै राख्नु भएको छ, तर हजुरआमाको त्यो आवाज मात्रै छ, हजुरआमा अहिले साथमा हुनुहुन्न, के भन्नुहुन्छ?
एकदम होइन, दुःखको कुरा हजुरआमाले दिएका आशीर्वादहरू सबै चाहिँ अहिलेको वर्ष चाहिँ म माथि नै थुपारेर जानुभयो जस्तो लाग्यो। किनकि सम्झिँदाखेरि पनि म जान त भेट्न अलि केही दिन अगाडि गएको थिएँ, निधन हुनुभन्दा बित्नुभन्दा अगाडि चाहिँ गएको थिएँ, तर त्यति बेला चाहिँ जान पाइनँ र त्यस पछाडि गएको थिएँ म। तर सम्झिरहन्छु त्यति बेला कता थिएँ म, जान पाए हुन्थ्यो। अघिल्लो दिन फोन गर्नुभएको थियो घरबाट, अलि गाह्रो भएको छ भनेर। त्यही दिन चाहिँ हिँड्न नभ्याएको हुनाले चाहिँ म भोलिपल्ट चाहिँ कसो गर्दा गर्दै भेट्न सकिनँ। त्यसमा अत्यन्तै दुःखी छु र हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु हाम्रो हजुरआमाप्रति।
कसरी
सधैँ सधैँ सम्झना, उहाँको आशीर्वाद हामीमाथि सधैँ सधैँ रहिरहनेछ भन्ने आशा छ।
जस्तो तपाईँले दोहोरी च्याम्पियन जित्दै गर्दाखेरि तपाईँको चाहिँ तपाईँलाई दिएको आशीर्वाद चाहिँ कतिको याद आउँदो रहेछ?
अत्यन्तै आउँछ, मैले अहिले पनि हेर्छु हजुरआमाले त्यति बेला दिएका आशीर्वादहरू तपाईँहरूको युट्युब च्यानलहरूतिर अहिले पनि हेरिरहन्छु मैले एकदम, किनकि उहाँहरूको आशीर्वादले गर्दा नै हामी अहिले यो स्थानमा छौँ। त्यो सँगसँगै यता छोरो जन्मे सँगसँगै उता हजुरआमाको दुःखद खबरले गर्दाखेरि यता खुसीसँगै दुःख पनि थपियो।
अब दिदी तपाईँको यात्रामा जसरी प्रकाशजी जोडिनु भएको छ, एउटा सहकार्य भन्ने चिज चाहिँ सधैँ हुनुपर्छ। जस्तो बिचमा तपाईँहरू दुईको गीत नआउँदाखेरि उठेका प्रश्नहरू, कता कता दोहोरी च्याम्पियन जितिसकेपछि प्रकाश र मिनाको चाहिँ सम्बन्ध चिसिएछ कि क्या हो भन्ने खालका, किनकि सँगै कार्यक्रमहरू पनि लगभग अलि बिचमा तपाईँहरू दुवैको सँगै कार्यक्रम नहुँदाखेरि त्यस्ता खालका प्रश्नहरू पनि उठे नि, के भन्नुहुन्छ?
होइन, हाम्रो सम्बन्ध जस्तो पहिला थियो त्यस्तै छ, अझै बलियो हुँदैछ दिदीभाइको सम्बन्ध। कुनै ठाउँमा सँगै बोलाइदिनु हुँदैन, अब भाइलाई अगाडि बोलाउनुहुन्छ, मलाई पछाडि बोलाउनुहुन्छ। हामी एउटै कार्यक्रममा पनि गइराखेका हुन्छौँ, तर छुट्टा छुट्टै दिनमा पारिदिनुहुन्छ, त्यस कारण पनि हो। तर त्यस्तो छैन, त्यस्तो सम्बन्ध चिसिएको त्यस्तो छैन। हाम्रो सम्बन्ध त सधैँ एकनास, सधैँ उस्तै रहिरहने हो नि त दिदीभाइको सम्बन्ध त। कहिलेकाहीँ अब सानोतिनो कुरामा मनमुटाव होला, तर नि हामी त्यस अहिलेसम्म त भएन, तर
मनमुटाव भयो यो बिचमा?
होइन, मनमुटाव हुँदैन।
अहिलेसम्म त भयो होइन होला भन्ने भयो एउटा भोलिको।
फ्याट्ट रिसाउने मिना दिदी हो, म खासै रिसाउँदैन।
यिनी चुप लाएर बस्छ नि त, म रिसाएँ भने।
रिसाउनुको कारण पनि छ नि दिदी होइन, घन्टौँ कुराइदिन्छ,
यिनीहरूले टाइमको अलिक ख्याल गर्दैन नि, त्यही भएर म रिसाउँछु।
आज चाहिँ कुरै कुरानन्।
आज त कुरा होइन, आज त उनी छिटो आयो
म छिटो आयो
आज दिन चाहिँ कुराउनु भयो, मेकअप सेकअप गर्दा टाइम लाग्यो धेरै।
पहिला। हजुर होइन, उनीको अगाडि काम थियो त, त्यही भएर हामी त्यही भएर
होइन, आज छुट्टा छुट्टै आए नि हुने थियो नि त।
ए अँ, तपाईँले चाहिँ के सोच्नु भएको थियो, प्रकाशले जित्ला म जित्दिनँ कि भन्ने चिन्ता चाहिँ भएको थियो?
छुट्टा छुट्टै आएको आज। भाइले त जित्छन् पक्कै जस्तो लागिरहेको थियो, उनको नाम आउँछ कि मलाई ढुकढुक भइरहेको थियो। ल तिमीलाई
मलाई फेरि मिना दिदीले पाउनुहुन्छ होला, म त किनकि त्योभन्दा नि आफ्नो संस्थाको कार्यक्रम सम्झेर उसमा आउँदा, तर आउँदाखेरि चाहिँ यहाँ खुसी पनि थपियो हो, अर्को खास छैन।
तपाईँ त बाध्यताले आउनु पर्ने थियो। अब जाँदा जाँदै दुवैजनाले जुन भाकामा दोहोरी गाएन हुन्छ, अब तपाईँहरूको औपचारिकता त पुरा गर्नु पर्यो। अब दिदीको बिहे अझै भएन भन्ने कुरा
भाइको गीत गाउनु त नआएको।
खै त हाँसेको हुन्छ, ल
आएको छ होइन, तर अब यो वर्षै बिहे हुँदैछ भन्ने कुरा पनि छ। अब यो वर्ष बिहे हुने कुरामा
ल हुन्छ। हामी अहिले भर्खरै बजारमा आएको गीत हो, मेरै आफ्नै गीत खै त हाँसेको गीत, मैले अनि अस्मिता अधिकारीले गाएको गीत। त्यही गीतमा चाहिँ हामीले दोहोरी गाउँछौँ, एक एक टुक्का दुई दुई टुक्का छोटो दोहोरी।
हे साथमा अवार्ड लगाएर दिदी भाइ भएर घरमा लई सजाउला, खै त हाँसेको, खै त हाँसेको, खै त हाँसेको, बिर्सियौ र भाइ तिमीले मुटु गाँसेको, बिर्सियौ र भाइ तिमीले मुटु गाँसेको।
हे तिमीले पनि सजाउली मैले पनि सजाउला, तिमीले पनि सजाउली मैले पनि सजाउला, ए लोक दोहोरी अवार्ड खै त हाँसेको, ए नभुले हाय सानानिया मुटु गाँसेको, नभुले हाय सानानिया मुटु गाँसेको।
ए फेरि सफल भएको छौ, त्यही त दोहोरी गाएको छौ, नाचघरमा आएर खै त हाँसेको, खै त हाँसेको, खै त हाँसेको, नभुल्नु है सानो बाबु माया गाँसेको, नभुल्नु है सानो बाबु मुटु गाँसेको।
खाना ओके,
ए लेङ्गा चोली लाकी छौ कति राम्री भएकी छौ, हातमा अवार्ड लिएर खै त हाँसेको, ए नभुले है सानानिया मुटु गाँसेको, नभुले है सानानिया मुटु गाँसेको।
तानेर लिएर आउनु भयो सिधै सिधै।
हस् हजुर,
Okay, thank you so much दुवैजना।
हस्, thank you so much, thank you so much.
thank you.